राजापुर नगरपालिकामा 109 जना शहीद तथा बेपत्ता परिवार रहेका छन्। उनीहरूको मानसिक स्वास्थ्यलाई सबल बनाउने उद्देश्यका साथ राजापुर नगरपालिका र मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सि.एम.सि. को सहकार्यमा द्वन्द्व प्रभावितहरूको सामुदायिक समावेशीकरणका लागि मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गरिँदै आएको छ। पछिल्लो समयमा द्वन्द्व प्रभावितहरूको साथै समुदायका प्राय मानिसमा मानसिक समस्या बढ्दै गएको र यसलाई समाधान गर्न यसका कारणहरू सबैले बुझ्नुपर्ने इलाका प्रहरी कार्यालय राजापुरका प्रमुख सागर बोहराले बताउनुभयो।
र अहिले कस्तो रहेछ भने विशेष गरी महिलाहरूले चाहिँ पुरुषलाई आफ्नो पासवर्ड चाहिँ दिइहाल्ने कि सामाजिक सञ्जालको चाहिँ पासवर्ड दिने, त्यो पासवर्डबाट उसले विभिन्न प्रकारका चाहिँ त्यस्तै प्रकारका फोटोहरू हाल्ने गर्ने, अब त्यो विश्वासमा लिनको लागि पनि होला होइन। त्यो कारणले गर्दा पनि कतिपय आफ्नो इज्जतका कारणले गर्दा पनि सुसाइड गरेको चाहिँ भेटिन्छ। अर्को कुरा यो लिभिङ टुगेदर पछिल्लो दिनमा अलिकति बढ्दो क्रममा गइरहेको छ नेपाली समाजमा पनि होइन। अब जसलाई कानुनले अहिलेसम्म एक्सेप्ट नै गरेको छैन, अनि हामी कहाँ पनि आउँछन् कहिलेकाहीँ, म 6 महिनासम्म सँगै बसेँ सर, काठमाडौँमा लिएर कोठा लिएर राख्यो, अहिले मलाई छोडिदिन्छ, न्याय दिनु पऱ्यो भन्ने किसिमको कुरा छ, जसलाई कानुनले कहीँ पनि बोलिरहेको अवस्था चाहिँ छैन। यो कारणले गर्दा अब राजापुर नगरपालिका सँगसँगै सि.एम.सि.ले चाहिँ के छ भने एउटा त स्कुलिङका कुराहरू अघि सरले भने जस्तै स्कुलका सरहरूलाई पनि यो किसिमको ट्रेनिङहरू दियो र ताकि उहाँले फुर्सदको बेलामा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जम्मा गरेर होइन, अनि त्यो किसिमको चाहिँ काउन्सिलिङ गर्नुभयो भने सायद पक्कै पनि रोकिन्छ यो कुराहरू होइन।
द्वन्द्व पीडितहरू बढी भावनात्मक हुने र कसैले अलिकति पनि आलोचना गरेमा असह्य हुने गरेको पाइन्छ। यस्तो अवस्थामा समुदायले द्वन्द्व प्रभावितहरूका भावना नबुझे पनि सि.एम.सि.का सहजकर्ताहरूले आफ्नो कुरा सुनेर सहजीकरण गर्ने गरेको नगरस्तरीय द्वन्द्व पीडित समितिका प्रमुख ललिता कुमारी चौधरीले बताउनुभयो।
आत्महत्या करना मन लगना त हाम्रो एरियामा सि.एम.सि. से तालिम लेकन तालिम लेली त एकदम बढ़िया हुलाटी। ओ आप अब त हाम्रो रमाइलो खाली खोज्थी, जस्तो पहिला त एकदम बाहिर निकल्ना मन नहीं लगना, मैं मुआ खाली दुःख बाकना जस्तो लगना। अब हमरा एकदम सक्कु पीडित हुक्र सि.एम.सि. यी चाइल्ड त तालिम लेली त एकदम बढ़िया हुइल बा। आप ओरा जाइता यी न्याय कैकन कठ त हमा एकदम चिन्ता परल बा, हमार डुन्डा पीडित महिला हुक्र कठ। अब न्याय त हमरा का करबी, कहाँ दुःख पोगबी, कहाँ जीबी। अब नगरपालिका से फिर हमरा बेला बेलामा का हुइटा का नहीं हुइठो के सुजन सर हुकन से सल्लाह ली ठीक का हुइटा। ओ जब एकदम दुःख हमन त बेला बेलामा दुःख पर्ती रहत, क्यों कुछ नहीं बढ़िया कह देला से फिर एकदम नहीं बढ़िया लगना, कहाँ जाऊँ किहिन कहूँ कना जस्तो लगना। अब हमन जस्तो दुःख पर जाए त हमन ऐसी नसी हुइल बाके त हमरा सुजन सर हुकन से फोन करथी त एकदम बढ़िया लागत हमन। आप ई ओरा जाई त हमरा कहाँ जीबी के किहिन से बात बटेबी के कना कना कठी हम।
विगत 4 वर्षदेखि राजापुरमा सञ्चालन हुँदै आएको परियोजनाको अर्धवार्षिक समीक्षा तथा परियोजना सल्लाहकार समितिको बैठकमा राजापुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश दहितले सि.एम.सि.ले द्वन्द्व पीडितहरूको एकदमै नजिक भएर काम गरेको बताउनुभयो।
र यसमा चाहिँ प्रत्यक्ष चाहिँ जो सहभागी सेवाग्राही जो भन्नुभयो नि, त्यो चाहिँ कतिको प्रभाव पर्यो त उहाँहरूलाई भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ जस्तो मलाई लाग्छ होइन। कमसेकम उहाँले प्रत्यक्ष चाहिँ हाम्रो चाहिँ यो सि.एम.सि. छ है भन्ने कुरा चाहिँ उहाँले जो फिल गर्नुभएको छ नि, साइकोलोजिकल्ली त्यो चाहिँ ठुलो राहत हो उहाँको लागि जस्तो लाग्छ मलाई। हाम्रो छ है प्रत्यक्ष रूपमा, हामी त छँदैछौँ, हामीहरूलाई सेयर गर्नुहुन्छ उहाँले होइन, मेर्सालाई भन्नुहोला, अन्य कोहीलाई भन्नुहोला, हामीलाई भन्नुहोला, तर हामी छैनौँ भने पनि सि.एम.सि. छ है त्यहाँ हाम्रो सहाराको रूपमा। हामीले केही फिलिङ्सहरू आफ्ना भन्न सक्ने, केही समस्या पऱ्यो भने भन्न सक्ने होइन, उहाँलाई आवश्यकता नै त्यही हो। फेरि कमसेकम मानसिक रूपमा स्ट्रङ हुनको लागि पनि केही न केही सहारा चाहिन्छ उहाँलाई।
सि.एम.सि.को सहजीकरण पश्चात हाल राजापुरमा मानसिक स्वास्थ्य तथा मनोसामाजिक नीति पारित भई सोको कार्यान्वयन भइरहेको छ। समुदायमा मानसिक स्वास्थ्य अभिमुखीकरणले बिरामीहरूको पहिचान हुनुका साथै औषधि वितरण भइरहेको छ। पछिल्लो समय दिनहुँ आत्महत्याका घटनाहरू हुने गरेकोमा त्यसको पछाडि मानसिक समस्या नै भएको सि.एम.सि.का प्रादेशिक संयोजक हिमाल गैरीले बताउनुभयो।
अहिले नेपालमा चाहिँ आत्महत्या निकै लिडिङ कज। यो प्रहरीसँगको तथ्याङ्क हेर्नुहुन्छ भने पनि दैनिक 19जना 20जना जस्तो व्यक्ति चाहिँ आत्महत्या गर्न बाध्य छन्।
यो ठ्याक्कै एउटै कारणले हुन्छ भन्ने त छैन, तर एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ मानसिक स्वास्थ्य हो। आत्महत्या हुनलाई चाहिँ विभिन्न एउटै इस्युले हुँदैन, क्रस कटिङ इस्युहरू, त्यससँग आएका मल्टी इस्युहरू हुन्छन्। कोही कहीँ हिंसा हुनसक्छ, कहीँ चाहिँ तपाईँको गरिबीहरू हुन सक्छन्, कहीँ अहिले गरिबीको पनि धेरै नेपाल प्रहरीले नै गरेको तथ्याङ्क हेर्दाखेरि पनि त्यसले त्यो गरिबीको कारणले आत्महत्या गर्ने कुरा पनि देखिया छ। मैले भन्न खोजेको के हो भने यसको रोकथामका लागि अब हामी लाग्नुपर्नेछ। ठुलो जनसङ्ख्या चाहिँ मानसिक स्वास्थ्यको जोखिममा देखिएको छ, विभिन्न अनुसन्धानहरूले पनि त्यो पुष्टि गरिसकेका छन्। र राजापुरमा यसको राम्रो सुरुवात के हो भने जनताका निम्ति स्थानीय सरकारले नै यसको लागि केही सुरुवातहरू चाहिँ गरेका छन्।
समाजका प्रत्येक व्यक्ति स्वस्थ हुनुपर्ने धारणासहित आउँदा दिनहरूमा मनोसामाजिक परामर्शकर्ता र स्वयंसेविका परिचालन गरी सामाजिक न्यायको पक्षमा सहजीकरण गर्ने योजना राजापुर नगरपालिकाको रहेको राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले बताउनुभयो।
मानसिक तपाईँको समस्या भएका व्यक्तिहरूका सन्दर्भमा पनि हामीले थाहा पाएको अनुसार हामीसँग रहेको जो यो सम्बन्धी तालिम लिएको उहाँहरूलाई पठाउने, त्यसपछि हाम्रो स्वास्थ्य शाखा, त्यसै गरी हाम्रो महिला तथा बालबालिका शाखा लगायत निरन्तर अगाडि बढाउने, सकेसम्म त्यसलाई घटाउने प्रयत्न गर्नुपर्छ भन्ने दृष्टिकोणबाटै अगाडि बढेका छौँ। यद्यपि यसलाई पर्याप्त रूपमा अगाडि बढाउन सक्ने अवस्था छैन। यद्यपि अहिले अब आएको छ यहाँहरूले।
हाल सि.एम.सि. को सहकार्यमा राजापुरका 10वटा स्वास्थ्य संस्थाबाट मानसिक सेवाहरू प्रदान हुँदै आएको छ भने न्यायिक समितिका 37 जना पदाधिकारीहरूलाई मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श अभिमुखीकरण गराइएको छ। पछिल्लो 6 महिनामा 150 जनालाई व्यक्तिगत घर दैलो कार्यक्रम गरी परामर्श दिइएको छ।